तुलसी भारद्वाज निरौला। आज हामी लुम्बिनीको शान्तिदिपमा आएका छौँ। हामीले सुनेअनुसारले यो दीपमा कुनै पनि इन्धन लगाउनु पर्दैन, तेल आदि ग्यास लगाउनु पर्दैन, आफै स्वतः भित्रबाट ग्यास आउँछ र यहाँ बल्छ। र यहाँ केही लेखिएको पनि छ, टाढाबाट अलिक बुझिँदैन। यहाँनिर हामी यसलाई फोटो खिचेर राख्ने प्रयास गर्छौँ र तपाईँका जिज्ञासाको उत्तर दिने क्रममा हाम्रो तीर्थयात्राको क्रममा पनि हामी यहीँबाट दिइरहेका छौँ।
हामीलाई बिना श्रेष्ठ नामबाट एउटा जिज्ञासा आएको छ, गुरु बेबी कपाल पहिलोचोटि काट्दा केही गर्नुपर्छ कि पर्दैन भनिदिनु न लेख्नुहुन्छ। पर्छ, यो मुहूर्त अन्तर्गतमा पर्दछ। चूडा कर्म भनेर बताइएको हुन्छ। मुहूर्त चिन्तामणि, मुहूर्त मार्तण्ड नाम गरेका विशिष्ट विशिष्ट पुस्तकहरूमा यसका बारेमा विस्तृत जानकारी हुन्छ। र सामान्यतया पहिलो पटक कपाल काट्दाखेरि चूडा कर्म भनेको चाहिँ गर्भधान वा जन्मदेखि तेस्रो, पाँचौँ, सातौँ वर्षमा भनेको बिजोड वर्षमा, अनि सँगसँगै गर्नु नहुने दिन चाहिँ के हुन्छ भने प्रतिपदा, चौथी, षष्ठी, सप्तमी, नवमी, द्वादशी, चतुर्दशी तिथिहरूमा गर्नु हुँदैन। पहिलो पटक कपाल काट्नु हुँदैन। पर्व दिन भनेको औँसीमा, पूर्णिमामा, सङ्क्रान्तिमा, एकादशीमा, कसै कसैले अष्टमीलाई पनि पर्व दिन मानेर मान्छन्, नगर्नु है, पहिलो पटक कपाल नकाट्नु है भन्छन्। अनि सँगसँगै चैत महिनामा पनि पहिलो पटक कपाल नकाट्नु, जन्मराशि वा लग्नदेखि अष्टम लग्न छाडी, यो चाहिँ चिना हेरेपछि मात्रै बताउन सकिन्छ यस्तो किसिमको कुरा चाहिँ। तर जे होस् विधि छ, यो उत्तरायण हुनुपर्छ भनेको माघ महिनादेखि असार मसान्तसम्म हुनुपर्छ। माघ महिनाको 1 गतेदेखि असार महिनाको अन्तिमसम्म भित्रमा यो चूडा कर्म गर्नुपर्छ भनेको पहिलो पटक कपाल काट्नुपर्छ भन्ने कुरा हो भने सोमबार, बुधबार, बिहिबार, शुक्रबार पारेर कपाल काट्नुपर्छ। पहिलो पटक शुभ लग्न पारेर पहिलो पटक कपाल काट्नुपर्छ। शुभांशकमा लग्नदेखि अष्टम शुद्ध गरी भनेको त्यो कपाल काटेको बेलामा लग्न कुण्डलीको आठौँ कोठामा चाहिँ ग्रह नबसेको बेलामा पार्नुपर्छ। अनि सँगसँगै त्यतिखेर चाहिँ तेस्रोमा, छैटौँमा, एघारौँमा ग्रह पाप ग्रह पार्नुपर्छ। र सँगसँगै अश्विनी, मृगशिरा, पुनर्वसु, तिष्य, हस्ता, स्वाति, अभिजित, श्रवण, धनिष्ठा, शतभिषा, ज्येष्ठा, रेवती यी नक्षत्रमा चुडा अथवा मुण्डन गर्दा राम्रो हुन्छ भनेर शास्त्रमा उल्लेख नै गरिएको छ, बकाइदा उल्लेख गरिएको छ। यो साइत हेरेर गर्ने कर्म हो, विशिष्ट कर्म हो। जीवनमा धेरै कुराहरू हुन्छन्। कपालले तपाईँ हाम्रो स्वभाव बताउँछ। स्वभाव नरम कपाल छ व्यक्ति नरम छ, कडक कपाल छ कडक व्यक्ति छ, जिद्दी स्वभावको मान्छे छ भन्ने कुरा बताउँछ। त्यसो भए यी चिजहरू, हरेक चिजहरू साइत हेर्नुपर्ने चिजहरू साइत हेरेर गर्नुभयो भने जीवनमा साह्रै धेरै कुराहरू राम्रा हुन्छन्। त्यो राम्रा कुराहरू देखिँदैनन्। राम्रो गरी विवाह भयो, राम्रो गरी प्रगति भयो, राम्रो गरी पठन पाठन भयो, राम्रो किसिमको जागिर पायो वा राम्रो किसिमको व्यापार व्यवसाय गयो, यो राम्रो कुरा हो। तर जीवनमा विवाहमा बाधा भयो, दुर्घटना भयो, अङ्गभङ्ग भयो, होइन, व्यापारमा डामाडोल भयो, पैतृक सम्पत्ति पनि लिएर गयो, चुर्लुम्म डुबायो, यस्ता कुराहरूले साह्रै धेरै प्रभाव बनाउँछन्। र साइत हेरेर, पूजा गरेर, ब्राह्मण प्रयोग गरेर तपाईँले कुनै पनि कर्म गर्नुभयो भने जीवनमै सबै कुराहरू राम्रा राम्रा हुँदै जान्छन्, संस्कारित हुँदै जान्छन्। यी सबै कुराहरू संस्कार अन्तर्गतमा पर्दछन्। षोडश संस्कार अन्तर्गतमा गर्भधारण संस्कार, कर्णवेद संस्कार, सीमन्तोन्नयन संस्कार, पुंसवन संस्कार, चूडाकर्म, यिनीहरू सबै संस्कारित, परिमार्जित, सुधारिएका जीवन पद्धतिहरू, जीवनलाई सुधार गर्नका लागि, परिमार्जित गर्नका लागि, सकारात्मकता थप्नका लागि गरिएका यी कर्महरूले जीवनलाई सपार्छन्। हामीलाई अर्को जिज्ञासा आएको छ, सन्जु थापा लेख्नुहुन्छ, 14-15 मात्र गुण मिल्छ अनि दुवैजनाको मध्य नाडी छ, विवाह भएको 2 वर्ष भयो, हामी बीचमा सबै ठिक छ, तर आर्थिक नोक्सान धेरै भएको छ, के यो हाम्रो नाडी दोषले हो त गुरु? विवाह नि हेराएर नै गरेको हुँ। अब यहाँनिर कुरा नाडी दोषले मात्रै होइन, 14-15 गुण अलग प्रसङ्गको कुराकानी हो, किनभने विवाहमा गुण हेर्नु भनेको सन्तान सन्ततिसँग जोडेर पनि हो र श्रीमान श्रीमतीको मेलमिलापसँग पनि सम्बन्धित हो। तर भकुट लाग्यो भने चाहिँ आर्थिक नोक्सानीको सङ्केत गर्छ। भकुट तपाईँको होइन, तपाईँले आफैले बताउनु भएको छ, अरू अरू कुरा लेख्नु भएको छ। भकुट कति आएको छ एउटा कुरा आर्थिक नोक्सानीसँग भकुटले नै निर्धारण गर्दछ। तर श्रीमानको दशा हुन्छ, श्रीमतीको दशा हुन्छ, श्रीमानको कर्म हुन्छ, श्रीमतीको कर्म हुन्छ, यो जन्मको कर्म हुन्छ, पूर्व जन्मको कर्म हुन्छ। पूर्व जन्ममा आफूले धेरै साहु बनाइयो भने यो पालि धेरै आसामी भएर तिर्नु पर्यो, तिरेको तिरै गर्नु पर्यो, गएको गइ गर्छ। पूर्व जन्ममा धेरै आसामी बनाइयो भने उनीहरूले ल्याएर तपाईँलाई तिरिरहन्छन्।
भइरहन्छ। यो पूर्व जन्मदेखि जोडिएर आएको हुन्छ। अब अहिलेको जन्मको, यो जन्मको अहिलेको समयको दशा हेराएर त्यो दशासँग जोडिएको कुनै ग्रह दोष छ भने, दशा छ भने त्यसको शान्ति गर्न सक्नुहुन्छ। एक विवाहसँग जोडेर 14-15 गुण आयो भनेर अरू कुरा ठिकठाक छ भने डराउनु पर्दैन। तर गुणमा योनि भन्ने एउटा सब्जेक्ट हुन्छ। सन्तान उत्पादन गर्नका लागि तपाईँको उमेर कति, श्रीमानको उमेर कति, त्यसले निर्धारण गर्दछ कि सन्तान उत्पादन गर्नका लागि ढिलाइ गर्ने कि नगर्ने भन्ने कुरा। किनभने आर्थिक क्षति मात्रै सब कुछ होइन, सन्तान क्षति, दाम्पत्य जीवनको सम्बन्धमा क्षति आयो भने ठुलो क्षति हो। आर्थिक क्षति त आज जान्छ, भोलि कमाउन सक्नुहुन्छ, तर सम्बन्ध बिग्रियो भने कुरा ठुलो बिग्रियो। त्यसो भएका कारणले गर्दा सम्बन्ध बिग्रिने कुरामा नबिग्रियोस् भन्ने कुरामा चनाखो रहनु होला। अर्को कुरा, सन्तान उत्पादन गर्ने कुरामा 14-15 गुण मात्रै आएको छ भने ढिलाइ नगर्नुहोला, गर्दै नगर्नुहोला, जीवनमै दुःख पाइनेछ, फेरि जीवनभर पछुताउनु पर्नेछ। फेरि थोरै गुण आएको छ भने सन्तान उत्पादन गर्ने कुरामा छिटै गरिहाल्नुहोला। यो एउटा महत्त्वपूर्ण कुरा हो। हामीलाई अर्को जिज्ञासा आएको छ, @बुद्धि खड्का लेख्नुहुन्छ, सपनामा खोला तरेको लेख्नुहुन्छ। सङ्लो खोला छ धेरै राम्रो, धमिलो छ भने पनि तर्नुभयो, कठिनले तर्नुभयो भन्ने हुन्छ, कठिनले तपाईँको काम बन्छ वा सहज तरिकाले काम बन्छ वा काम बन्छ भन्ने बुझिन्छ। सपनामा खोला तर्नु तपाईँको काम बन्नु हो, मूलतः यही बुझ्दा हुन्छ। खोला तर्नुभयो काम बन्यो, तर कठिनले खोला तर्नु भयो कि सहज तरिकाले खोला तर्नुभयो, त्यस्तै तरिकाले तपाईँको काम बन्छ भन्ने बुझिन्छ। धमिलो छ, एकदम कठिनले खोला तर्नुभयो भने कठिनले तपाईँको काम बन्छ, काम बन्छ, तपाईँले अहिले सोच्दै गरेको काम बन्छ भन्ने बुझिन्छ सपनामा खोला तर्नुले। हामीलाई अर्को जिज्ञासा आएको छ, शान्ति देवी बस्ताकोटी भनेर लेख्नुहुन्छ। नमस्कार गुरुजी, मेरी 13 वर्षकी 6मा पढ्ने नातिनीको ओठभित्र तलपट्टि बायाँनिर कोठी छ, कस्तो होला, राम्रो कि नराम्रो गुरुजी भन्नुहुन्छ। अब नातिनीको बायाँपट्टि भनेर लेख्नुभएको छ, यसले राम्रो सङ्केत गर्छ एउटा कुरा। अर्को कुरा, शरीरका बाहिर हुन्छन् कोठीहरू, शरीरका भित्र भएका कोठीहरू, त्यो ओठको पनि भित्रपट्टि भन्नुभएको छ नि तपाईँले। शरीरका भित्रका भित्री भागहरूमा भएका कोठीहरूको त त्यसरी उल्लेख गरेको हामीले पाएका छैनौँ, भित्र कति भित्र भन्ने बुझिन्छ, तर जे होस् देखिने ठाउँमा ओठमा छ भने, बाहिरबाट देखिने ठाउँमा भित्रपट्टि बायाँपट्टि छ भने माया ममता पाउँछिन् भन्ने एउटा राम्रो किसिमको कुराकानी हो। र अर्को किसिमको कुराकानी त्यो चाहिँ यौनिकतासँग जोडिएको विशिष्ट यौनिक क्षमता, यौन अभिवृद्धि, यौन चाहना हुन्छ भन्ने कुरा हो। अहिले त सानै नानी हुन्, पछि राम्रै हुन्छ भन्ने हो। र यसले जे होस् समग्रतामा तपाईँ बुझ्नुहोला, यो कोठीको अर्थ राम्रो हो, राम्रो नै हो। छोरी मान्छे हुन्, देब्रेपट्टि छ, ओठमा छ भनेपछि राम्रो नै हो।
क्यामेरामा विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला। हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथ आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।